नि मैले पनि अब भाइ बहिनीको सपना पुरा गर्नलाई आफ्नो सपना नै मैले छोडिदिएँ कि।
सुनिता सपना देख्न छाडेकी एक विवश चेली।
तिमी रुन्छौ के, धेरै रुन्छौ है नि। रुनु पर्दैन त, अब हाँस्ने बेला हो नि त तिमीलाई। तिम्रो सपना भनेको के छैन, रुनु त तिमी। तर मैले त्यही भने, तिम्रो त्यो आँसु भनेको तिमीले एकदम त्यो यहाँ नाटक गरेको पनि थिएनौ होइन, तिमी एकदम
पटक पटक बाघ धपाएर आफू र आफ्ना पशु चौपाया बचाएकी एक साहसी सुनिताको आँखामा यो सानो पीडाले झरेका आँसु होइनन्।
कसरी हो सायद हुनसक्छ सुनिता र मेरो बिचको यो नाता जोड्नुपर्ने थियो कि के हो, तपाईँको भिडियो मैले हेर्न पुगेँ।
हो, हजुर।
त्यो कुरा गर्नु खोजेको, तिम्रो कर्म दिने, तिम्रो जन्म दिने बाबामा तिम्रै हो, म चाहिँ तिम्रो भलो चाहने बाबा मात्रै हो।
आफ्ना सपनाहरू पुरा नहुने भइसकेपछि घना जङ्गलको बीचमा रहेको गाउँ र गाउँको पनि छेउमा रहेको घरमा भाइ बहिनीलाई पाल्दै आएकी सुनिताका अब भने आफ्नै सपना पनि पुरा हुने भएका छन्।
तिमीले यसरी सहयोग गर्नुहुन्छ, म त यहीँनिर छु, मलाई भन्नु तिमीले सर मलाई यस्तो के आवश्यक छ भनेर त्यो कुराहरू राख्नु।
श्याम सर अमेरिकाबाट आउनुभएको छ। यो विषय देखिसकेपछि केही समय मात्रै त भएको छ।
जीवनमा दुःखपछि सुख आउँछ भन्छन् नि, साँच्चीकै सुनिताको जीवनमा पनि दुःखपछि यति बेला खुसी फर्केको छ।
मेरो एउटा कमेन्ट है,
हजुर,
बाटो यस्तो बाटो नेपालको धेरै पहाडी इलाका बाटो यस्तै हो, तर कम्प्लेन गर्नुपर्ने ठाउँ चाहिँ कहाँ भने यो नगरपालिका भएर चाहिँ किन यस्तो भन्ने हो क्या।
यस्तै हो, हो त्यही हो,
त्यति मात्रै गाउँपालिका भएकोदेखि यो इस्यु नै उठ्दैन थियो।
हो।
नगरपालिका भन्ने अनि बाटो चाहिँ एउटै पनि नबनाइदिने भन्ने त्यो चाहिँ इस्यु हो क्या।
नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। म यति बेला बर्दिया जिल्लाको बबई नेर छु। बाँसघाडी नगरपालिका वडा नम्बर 1 को चेपाङ बजारमा छु भन्नु पर्यो। ठ्याक्कै लक्ष्मी माविको अफिसमा छु यति बेला। केही समय अगाडि मैले यसै वडाको खोटे भन्ने ठाउँमा गएर एउटा भिडियो सार्वजनिक गरेको थिएँ कि सुनिता परियार जो बाघसँग लड्दै आफ्ना पशु चौपाया सँगसँगै आफूलाई पनि बचाउँदै दुईजना भाइ र बहिनीलाई पाल्दै आउनुभएको कथा तपाईँहरू माझमा सार्वजनिक गरिसकेपछि धेरै दर्शकहरूले उक्त कथालाई चासोपूर्वक हेर्नुभएको थियो। धेरै दर्शकहरूले चासो मात्रै राख्नु भएन, साथ सपोर्टको कुरा पनि गर्नुभयो, सहयोगीहरू पनि जोडिनुभयो। नानीको एकदम मन छुने आँसुमय कुराकानी पनि थियो कि उनले भोगेको दुःख र आफ्ना सपनाहरूलाई तिलाञ्जली दिएर भाइ र बहिनीको लागि बाँचेका कुराहरू, मेरो सपना त अब पुरा हुन सक्दैन, अब भाइ र बहिनीको सपना पुरा गर्नुपर्छ भनेर लागेकी छु भन्दै एउटा गीत पनि गाएकी थिइन्। याद गर्नुभयो पक्कै पनि। सुनिता परियार आज हाम्रो साथमा छन्। अलिकति इनोसेन्ट चाहिँ देखिरहेको छु, तर खुसी नै छन् भन्ने लाग्छ। आँखा फेरि भरिसकेछन् है, अलिकति रुन्ची रुन्ची रहेछन् जस्तो लाग्यो है। किन रोएको फेरि? अब भनेको थियो कि अब मेरो सपना पुरा हुँदैन, कस्ता कस्ता ठुलो ठुला मान्छेका त सपना पुरा हुँदैनन्, म जस्तो गोठालोको कसरी पुरा हुन्छ र सपना भन्दै थिइन्। तर साँच्चीकै आज सुनिता बहिनीको सपना पुरा हुँदैछ, अब सुरुवात छ। उनले पढ्दा पढ्दै एसई दिइसकेपछि उच्च शिक्षालाई आफ्नो पारिवारिक बाध्यताको कारणले गर्दा रोक्नु परेको थियो। त्यहाँको पीडा र दुःख कथा त बुझ्नुभएको छ। खोटे एउटा राज्यविहीन अवस्थामा छ, जहाँ सरकार छैन भन्दाखेरि हुन्छ। विगत 2 वर्षदेखि त्यहाँ बजेटसम्म गएको छैन भने त्यहाँ खोटेका सुनिता नानीका आफन्त लगायत त्यहाँ समग्र गाउँवासीहरूले एउटै माग राख्नुभएको छ कि के हामीलाई विकास चाहियो कि निकास चाहियो। तर ती दुइटै कुरा त्यहाँ भएको छैन। एक त जङ्गली जनावरको आक्रमणबाट बच्नुपर्ने अवस्था छ भने अर्को राज्यले हेरेको छैन, उपेक्षा गरेको देखिन्छ सिधै। त्यो बस्तीलाई स्थानान्तरण गर्ने भन्ने कुराहरू पनि रहेछन्। अब त्यो धेरै कुराहरू नगरौँ त्यहाँ, होइन? त्यहाँ धेरै कुरा गर्दाखेरि हाम्रो विषय चाहिँ अलिकति ओझेलमा पर्न सक्छ, त्यो छुट्टै कुराहरू गरौँला। तर विषय हामीले सार्वजनिक गरिसकेपछि विशेष गरेर अमेरिकाबाट श्याम राई सर आज हामीसँगै, कति खुसीको कुरा छ कि हामीसँगै उपस्थित हुनुहुन्छ। सुनिता बहिनीको कथा सुनिसकेपछि उहाँलाई मनमै छोयो।
र सहयोग गर्ने बाचा मात्रै गर्नु भएन, सहयोग गर्नको लागि स्वयं आफू नै यहाँ उपस्थित हुनुभएको छ। र सँगै हामीसँग अहिले तर्कबहादुर साई हुनुहुन्छ, लक्ष्मी महावीको प्रधानाध्यापक हुनुहुन्छ। उहाँकै यही स्कुलमै नानीले पढ्दै पनि हुनुहुन्छ। अब के के हुन्छ अब सबै म भन्दिनँ, मैले जे भन्नुपर्ने र मैले जे गर्नुपर्ने त्यो गरिसकेको छु। सँगै सर हुनुहुन्छ र सँगै श्याम सर पनि हुनुहुन्छ। श्याम सर अमेरिकाबाट आउनुभएको छ। यो विषय देखिसकेपछि केही समय मात्रै त भएको छ भिडियो राखेको, सर तत्कालै आउनुभयो र आउँदा आउँदै सिधै यहीँ आउनुभयो। कति प्राथमिकतामा राख्नुभएको छ, बहिनीको त्यो अधुरो सपनालाई मैले पुरा गर्नुपर्छ भनेर आउनुभएको छ। धेरै कुरा मैले गरिनँ, भूमिका बाँधिनँ, मैले सरलाई स्वागत गरेँ। स्वागत छ सर, एकदमै खुसी छु हजुरले हामीले उठाएको विषयमा आफै उपस्थित भएर केही गर्नुपर्छ र सपना पुरा गर्छु भनेर आउनुभएको छ। हजुरले अब आफै भन्नुहोला।
पहिलो कुरा त म सबैभन्दा धन्यवाद रेशमजी, तपाईँ र तपाईँको सप्तरङ्गी संसार टिमलाई है। मैले भिडियो तपाईँको हेरेँ ऱ्यान्डमली युट्युब भिडियो। म प्रवासमा बसे पनि म जस्तै धेरै नेपालीहरूले चाहिँ हामी भिडियो हेर्छौँ नेपालको, हामीलाई मजा लाग्छ।
हजुर।
किनभने जुन परिवेशमा हुर्कियो बसियो त्यो माया लाग्छ, त्यो प्रति आफ्नो आकर्षण हुँदो रहेछ। त्यही क्रममा मैले पनि हेरेँ। टु बी अनेस्ट, इमान्दार साथ भन्नुपर्दा तपाईँको भिडियो म त्यस्तो हेर्दिनँ थिएँ पहिले। कसरी हो, सायद हुनसक्छ सुनिता र मेरो बिचको यो नाता जोड्नुपर्ने थियो कि के हो, तपाईँको भिडियो मैले हेर्न पुगेँ।
हो, हजुर।
त्यसपछि तपाईँले जुन भिडियो प्रस्तुत गर्नुभएको थियो, तपाईँले अघि के टाइटल भन्दै हुनुहुन्थ्यो, एउटा बाघसँग लड्ने साहसिलो होइन।
हो हो हो
अनि उसले कुन सिनले मलाई छुयो भनेदेखि हेर्दै जाँदाखेरि कथावस्तु प्रस्तुत गर्दै जानुभयो, त्यहाँको त्यो होल गाउँकै कथा थियो एक किसिमले।
हो हो
सुनितालाई जब तपाईँलाई फ्रेममा राखेर इन्टरभ्यू लिँदै थियो, सुनिताले एउटा बडो भनेको थिइन्, एउटा बहु भावुक किसिमले भनेको थिइन्, मेरो सपना त म सपनै देख्न छोडिसकेँ, अनि म के सपना देख्नु होला भनेर भन्दाखेरि चाहिँ उसले आँसु खसाले होइन।
हो
त्यो जुन एउटा क्लिप छ, त्यो क्लिप त्यसले चाहिँ मेरो मन छोयो क्या। अनि मैले सोचेँ अब यति उसलाई उसको के त ठुलो सपना पनि होइन रहेछ, उसको लागि त ठुलै लागेको थियो। मैले यसो सोचेँ, मैले उसको भन्छ नि आँसु भनेको चाहिँ 99% चाहिँ भावना मनको बहाव हुन्छ अरे, 1% मात्रै त्यो पानी अरे क्या। त्यो 99% उसको जुन भावना थियो नि त्यो चाहिँ त्यसले मेरो मन छोयो।
हो हजुर।
अनि मैले लागेँ उसको त्यो आँसु त करोडौँको आँसु थियो, तर त्यो करोडौँको आँसु चाहिँ एउटा 1000 रुपियाँको हिसाब त्यो कमी भएको कारणले मलाई त्यो महसुस गरेँ क्या। त्यसपछि मैले सोचेँ यति त 1000 त म गर्नु सकुला नि त भनेर।
हजुर।
त्यसपछि मैले यो सहयोग चाहिँ मैले सुनितालाई गर्छु भनेर सोचेँ। तर मैले बिचमा के गरेँ भने मेरा भाइ बुहारी, मेरो भतिजा भतिजिनीहरू, भतिजी बुहारीहरू लाई पनि मैले भिडियो सेयर गरेँ।
हजुर।
अनि मैले उनीहरूलाई भनेँ, हेर यस्तो यस्तो रहेछ भिडियो, उनीहरूले हेरेछन् सबले, अँ त्यस्तो रहेछ भने। अनि मैले भने सहयोग गरौँ है त भने। म आफै पनि सहयोग गर्ने रेडी नै थिएँ।
हजुर हजुर।
अनि मैले सोचेँ 2-2 वर्षसम्म गर्नु छ उसलाई, किन 2 वर्षको पढाइ हो नि त होइन।
हो।
2 वर्षसम्म पढाइ गर्नुलाई अब कथम कदाचित मैले प्रण गरौँला, अनि फेरि म आफै पनि अलि अहिले म काम गर्दिनँ मेरो स्वास्थ्य हिसाबले अवस्थामा 2 वर्ष भनेर मैले मात्रै मेरो कमिटमेन्ट हुन्छ, त्यो कमिटमेन्ट पुरा गर्नु त सक्छु जस्तो लाग्छ, तर तापनि भविष्य के भन्नु सकिँदैन भनेर मैले अरू मेरो भाइ बुहारी भतिजा भतिजी बुहारी भतिजी बुहारीहरू पनि जोडेर ल गरौँ भनेपछि हामीले अहिले चाहिँ सामूहिक रूपमा म नामै लिन्छु ल यहाँनिर, मेरो आफ्नै भाइ हो मिलन राई र मिना बुहारी, अनि मेरो भतिजाहरू अर्को भाइ पनि छ कुल राई र टिभा राई, त्यसपछि अनि अर्को भतिजा भनेको भतिज भनेको एलन र मनरूपा श्रीमान श्रीमती है यो कुरा चाहिँ, त्यसपछि अर्को भतिज चाहिँ मनप्रसाद र सोना राई।
हजुर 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 हजुर।
अनि हामी यति सबैजनाले चाहिँ अब कसरी म्यानेज म गर्छु, हामी गर्छौँ, उसको खर्च कति उठ्छ महिनाको त्यो एक्ज्याक्टली हामीलाई थाहा छैन।
हो
अहिले हामीले सहयोग तत्कालै गरेको भए चाहिँ जुन जे आवश्यकता पऱ्यो म त्यसपछि तपाईँसँग कन्ट्याक्टमा बसेँ, उसको बारेमा मैले जानकारी पनि लिएँ, मलाई नम्बर दिनुभयो, मैले त्यसपछि सुनितालाई कल गरेँ होइन।
हो हजुर हजुर।
उसँग अलिक उसको वास्तविकता कुरो त सबै त आउँदैन थियो, टोटलमा के कस्तो छ, उसको मन के कस्तो छ भनेर मैले उसँग नि बारम्बार कुरा गर्थेँ।
हो हो
हामी वाट्सएपमा जोड्यौँ, जो वाट्सएपमा कुराकानी गर्थ्यौँ।
हो
अनि मैले भने उसको बाबा मम्मी त यहाँ रहेन रहेछ फेरि, अब इन्डिया, को उत्तराखण्ड जस्तो लाग्छ मलाई, त्यहाँको ऋषिकेश होइन सुनिता, अनि त्यहाँ रहेछ भन्यो।
हो
अनि उस अब तिमी कति वर्षको, 18 वर्ष होइन, त्यति अलिक उसलाई आँट पनि छैन। मैले भने तिमी पढ्छौ भनेदेखि अनि तिम्रो आमा बाउ त तिम्रो त घरमा हेर्नुपर्छ कसैले, आमा बाउ आउँछ नि त भनेर भन्दाखेरि खोइ अब उसले त डिसिसन दिनु सकेन नि होइन, खोइ अब कस्तो होला भनेपछि मैले तिम्रो बाबा मम्मीलाई म कन्ट्याक्ट गर्छु नि त, कसरी कन्ट्याक्ट हुन्छ भन्दाखेरि अनि उसले फेसबुक दिए। अनि फेसबुकमा त नाम चाहिँ अब गोपाल परियार भन्यो, गोपाल परियार त धेरैजना हुन्छ नि होइन।
हो हो हो,
अनि मलाई उसको स्क्रिनसट पठाउन त, उसको फेसबुकको प्रोफाइल पिक्चर, अनि म खोज्छु भनेपछि त्यो पनि पठाएँ।
हजुर,
घरलाई त हेरेर बसेको छ अहिले, तपाईँहरू आइदिनु सक्नुहुन्छ भन्दाखेरि ठिक छ म त्यस्तो भने आउँछु नि त भने होइन। त्यसपछि अनि कुराकानी भयो अनि बढ्दै गयो अगाडि। अनि तपाईँलाई फेरि मैले कन्ट्याक्ट गर्थेँ, तपाईँले पनि डिटेलमा भन्नुभयो मलाई होइन।
हजुर हजुर,
त्यही हो मेरो चाहिँ मेन कुरो चाहिँ है। सुनिता तिमी रुन्छौ के? धेरै रुन्छौ है नि, रुनु पर्दैन त, अब हाँस्ने बेला हो नि त तिमीलाई।
हो,
तिम्रो सपना भनेको के छैन, रुनु त तिमी, तर मैले त्यही भने तिम्रो त्यो आँसु भनेको तिमीले एकदम त्यो यहाँ नाटक गरेको पनि थिएनौ होइन। तिमी एकदम तिम्रो जुन सपना त जिन्दगीमा धेरै सपना हुन्छ, तिम्रो एउटा सपनाको एउटा सानो भागको सपना मात्रै मैले पुरा गर्नु खोजेको। तिम्रो कर्म दिने, तिम्रो जन्म दिने बाबामा तिम्रै हो, म चाहिँ तिम्रो भलो चाहने बाबा मात्रै हो है।
एकदम। ल राम्रो कुरा होइन त, बाबा पायो होइन, जसले कर्म दिँदै हुनुहुन्छ।
म
र यो सपना अब मैले एउटा कुरा थप्छु थोरै यसमै प्रसङ्गले, फेरि अलि फेरि बिर्सेर।
अघि
कस्तो भन्दाखेरि हिजो तिम्रो सपना अधुरो भयो भनेर भनेको थियो नि, त्यही कुराले नै सरको मन छोएको हो। र तिम्रो सपना पुरा गरिदिने सपना फेरि सरले देख्नुभएको छ। एकदम गम्भीरतापूर्वक लिनु कि फेरि सरको सपना चाहिँ अधुरो नराखिदिनु,
मेरो सपना भन्दा पनि म के भन्छु भने मेरो हो यस्तो हो, मेरो म त आफ्नो सपना भन्दा पनि म यो कुरा पनि जोडिहाल्छु है।
त्यो फेरि तिम्रै जिन्दगीको कुरा हो फेरि।
अब सुनिता तिमीलाई मैले चाहिँ अब भन्छु होइन, तपाईँको यो च्यानल मार्फत है, एकदम धनी भएर हामी पैसा भएर तिमीलाई सहयोग गर्नु खोजेको भन्दा पनि हामी पनि घाँस काटेर तिमीलाई सहयोग गर्ने हो।
एकदम एकदम
त्यसैले तिमीले त्यसरी नै सोचिदेऊ, तिमी राम्रो पढ, तिमीले +2 गर्यौ भने त्यो हाम्रो सपना त्यही हो, त्यति पुरा हुन्छ है।
त्यही हो, त्यही हो।
अब अरू कुरो केही पनि होइन, त्यो तिम्रो जति पनि पढाइमा लाग्ने खर्च छ, ट्युसन पढ्नु पर्ला, बस्ने जे जे व्यवस्था गर्नुपर्छ, हेड सरसँग पनि कुरा भइसक्यो, हेड सरले भनिसक्नु पनि भएको छ। तिमीलाई विशेष रूपमा अब अरूभन्दा अरू स्पेसल ट्रिट गर्ने कुरो त आउँदैन, सरको नजरमा त सबै विद्यार्थी उत्तिकै हो।
हो
तापनि तिमीले कमसेकम आफ्ना कुराहरू भएको व्यावहारिक कुराहरू चाहिँ सरलाई भन्नुपर्छ। सरले अब यति कुरा त उहाँले अघि नै बोलिसक्नु पनि भएको छ नि, कमिटमेन्ट गर्नुभएको छ। अब सरसँग सम्भवतः मेरो कन्ट्याक्ट पनि भइरहेको छ होला, त्यस्तो कुनै के भयो भने अब उसको पढाइ गर्ने त मैले त होइन होइन, पढाइ त अब आफैले गर्ने हो र सर अब हजुरको टिचरहरू उहाँहरू हुनुहुन्छ, सरहरूले गर्ने हो।
हजुर, फेसबुकमा जोडिनु भयो भने हुन्छ।
मेरो त मात्र तिमीलाई के भनेदेखि जुन तिम्रो एउटा जे कुराले अड्केर बसेको थियो नि अघि, त्यो कुरो चाहिँ मात्रै फुकाइदिने त हो नि मैले त।
हो एकदम।
म त
राम्रो लाग्यो, खुसी लागेछ। अनि अब केही गर्नुपर्छ पढेर अनि भन्ने सोच छ, तर यस्तै गर्छु भन्ने चाहिँ छैन। पढ्छु, अब पढे चाहिँ राम्रो।
यस्तै त अब पढाइलाई नै कन्टिन्युटी गर्नु पऱ्यो, त्यसपछिको कुराहरू अब त्यसपछिको कुरा हुन्छ होइन।
अहिले त मेन त पढाइ हो।
होइन हो, खुसी त छ नि, अहिले झरेका आँसु चाहिँ खुसीका हुन्, यसरी बुझ्नु पऱ्यो होइन।
मलाई लाग्छ तिमीले भनेको तिम्रो एउटै मात्र अहिलेको सपना थाहा छ, +2 पास गर्नु,
पास यही
हो, त्यही मात्रै छ मेरो दिमागमा त।
त्यति मात्रै हो नि है, त्यति त हो नि।
होइन। कस्तो छ पढाइ चाहिँ, कस्तो छ?
पढाइ त अब भर्खरै सुरु गर्दैछु, ठिकै छ मलाई।
गर्न सक्छु भन्ने आँट त छ नि, गर्नै पर्छ। दायाँ बायाँ सोच्ने होइन, अब घरको जिम्मा, त्यहाँको टेन्सन, अब त्यो गोरु बाख्रा दायाँ बायाँ, अब त्यसको टेन्सन लिने होइन, आफ्नो होइन लक्ष्यको टेन्सन लिने पुरा गर्ने है। शुभकामना सँगसँगै है त। ल
हाँस हाँस त ठिकै छ।
अब
सासी त सासी स्टुडेन्ट हो, सासी नै छ ऊ है।
सास एकदम कस्तो त्यो सासहरूलाई देखाउने ठाउँ पाएर आँसु आयो कि होइन, ठिक छ।
है।
अब
तर थाहा छ भावुक हुनु पनि राम्रै हो, थाहा छ भावुक हुनु भनेको मनको भावुक हुने मान्छेले अर्को मान्छेको भावुकता पीडा पनि बुझ्छ कि।
बुझ्छ एकदम। र अब हामी दर्शकहरू बुझिसक्नु भएको छ, हामी लक्ष्मी माविमा छौँ र सँगै हाम्रो तर्कबहादुर शाही जो यस स्कुलको प्रधानाध्यापक पनि हुनुहुन्छ, सरलाई पनि स्वागत गर्छु।
धन्यवाद।
हुन त हजुर को आफ्नै छात्रा होइन, पहिलेदेखि नै यहीँ हो नि पढेको,
हजुर,
र उनको लागि जुन सर आउनुभयो, सरको कुरा सुन्नुभयो, के भन्न चाहनुहुन्छ र स्कुलको तर्फबाट नानीको बारेमा देखेका केही कुराहरू छन् भने भन्नुहोला।
यो मैले भन्नुपर्दा खोटे बाँसगढी नगरपालिकाको वडा नम्बर 1 अन्तर्गत चेपाङ अन्तर्गत रहेको छ यो वडा अन्तर्गत।
हजुर हजुर।
तर भौगोलिक दृष्टिकोणले त्यहाँ भएका बालबालिकाहरू यहाँ आएर पढ्न अप्ठ्यारो छ, निकै कठिन छ। त्यो ठाउँ भनेको आर्थिक स्थिति न्यून भएका मानिसहरूको बसोबासको ठाउँ हो। यसले गर्दा अभिभावकहरू छिमेकी देशमा कमाउन जानुपर्ने हुन्छ अनि बालबालिकाहरूले आफैले आफैमा निर्भर रहेर यताउति केही कामहरू पनि गर्दै पढ्दै गर्नुपर्ने अवस्था रहेको छ। विद्यालय खोटेदेखि टाढा छ, हिँडेरै जानुपर्दा यहाँबाट लगभग 2 देखि 2.5 घन्टासम्म लाग्छ। 2.5 घन्टा बिहान र 2.5 घन्टा बेलुका हिँडेर आउनु पनि बच्चा बच्चीलाई एक दिनमा 5 घन्टाको समय खेर जान्छ र पढ्न पाउँदैनन्, अप्ठ्यारो छ। र यसको लागि हामीले यहाँ कोचिङ सञ्चालन गर्दा खोटेका बालबालिकाहरूलाई हामीले यहीँ बस्ने भनेर सुझाव दिन्छौँ र कतिपय यहीँ बसेर पनि पढ्छन्। तर आर्थिक स्थिति न्यून भएका बालबालिकाहरू यहाँ आएर बसेर पढ्न सक्दैनन्, कठिन छ। यस्तो अवस्थामा सप्तरङ्गी संसारका कलाकारहरूले विशेष गरी रेशम बोहरा सर हुनुहुन्छ अनि अरू सरहरू पनि हुनुहुन्छ र यहाँहरूले हाम्रा बालबालिकाहरूप्रति गरेको सराहनीय कार्यको म धेरै चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरी अमेरिकाबाट आएर पनि श्यामराई सरले हाम्रो विद्यालयको कक्षा 11मा अध्ययन गर्ने सुनिता परियार, जो त्यहाँका जङ्गली जनावरहरू, हिंसक जनावरहरूसँग सङ्घर्ष गरेर र यो विद्यालयमा कक्षा 11सम्म आइपुगेकी यिनी नानीलाई र यहाँले आफ्नो अमूल्य सहयोग गरेर स्थानान्तरण पनि हुन सकेको छैन र त्यहाँ बस्ने मानिसहरूको जीवनशैलीमा पनि सुधार हुन सकेको छैन। त्यसैले त्यहाँ कष्टपूर्ण तरिकाले मानिसहरू बिताइरहेका छन् र अध्ययन गर्ने बालबालिकाहरूले पनि कष्टपूर्ण तरिकाले आफ्नो अध्ययन गरिरहेका छन्। र जुन नानीप्रति यहाँले यो सप्तरङ्गी संसार र श्यामराई सरले जुन आफ्नो एउटा आफ्नो मन एउटा मनकारी मन देखाउनु भयो र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यहाँहरूले आगामी दिनमा पनि यस्ता लुकेर रहेका बालबालिकाहरू, क्षमतावान बालबालिकाहरूलाई र यिनीहरूको प्रतिभाको प्रस्फुटन गर्नमा यहाँहरूलाई आर्थिक, नैतिक, सामाजिक के सहयोग गर्न सक्नुहुन्छ, अझै पनि यहाँहरूले गर्नुहुनेछ भन्ने आशामा छौँ। र यो विद्यालयले पनि यस्ता बालबालिकाहरूलाई छनौट गरेर र विभिन्न भौगोलिक क्षेत्रबाट आउने बालबालिकाहरूलाई सुनिता परियार लगायत यस्ता अन्य बालबालिकाहरूलाई पनि यसरी छनौट गरेर विद्यालयले सेवा सुविधा दिएर अध्ययन अध्यापन गर्ने कार्यलाई सहज बनाउनेछ भन्ने कुरामा हामी लाग्नेछौँ। हवस् त। अनि यहाँहरूले यो सराहनीयता र यो यहाँहरूले जुन दया देखाइरहनु भएको छ, यस्तो भावना यहाँहरूमा जागृत भइरहोस् भन्ने चाहन्छु। ल सुनिता नानी, तिमी कक्षा 11मा अध्ययन गर्दैछौ। यो कक्षा 11मा अध्ययन गर्ने यो यसैबाट उहाँ जस्तै अमेरिकाबाट आएर तिमीलाई एउटा खोटे जस्तो ठाउँमा बसोबास गरेको एउटा छात्रालाई श्यामराई सरले अनि त्यसपछि सप्तरङ्गी संसारका जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूले यसरी आफूले आफूले दैनिक जीविकाबाट केही कटौती गरेर भए पनि, बिहान बेलुकाको आफूले खानेकुराबाट पनि कटौती गरेर भए पनि तिमीलाई चाहिँ सहयोग गर्ने प्रण गर्नुभएको छ। र यसमा तिमीले यसलाई ठुलो उद्देश्यका रूपमा त्यसलाई लगानी गर्नुपर्ने हुन्छ। तिमीले अब केवल लक्ष्यलाई 12 क्लास मात्र बनाउने होइन, त्यसले तिमीले डबल गरेर देखाउने हो। थोरै कुराले थोरै लगानीले धेरै चाहिँ प्रगति गरेर देखाउने हो। तिमीले त्यस्तो अनगन्टार ठाउँमा बसेर आफ्ना भाइबहिनीहरूलाई पनि आफूसँग तिनीहरूलाई सेवा गर्दै, आफ्नो पढाइ गर्दै, त्यहाँका हिंसक जनावरहरूसँग लड्दै जुन सङ्घर्ष गरेर यहाँसम्म आइपुग्यो, अब यसलाई जुन सहयोग पनि पायो त्यसलाई तिमीले एउटा आफ्नो जीवनको भावी लक्ष्यसँग गाँसेर आफूले त्यसरी अध्ययन गर्दै जाने हो। र तिमीले विद्यालयमा के के आवश्यकताहरू छ त्यो म यो विद्यालयको प्रधानाध्यापकको नाताले मैले गर्नुपर्ने सम्पूर्ण सुविधाहरू मैले तिमीलाई सहयोग गर्नेछु। किनकि यसरी टाढा टाढाबाट आएर साथीहरूले यसरी सहयोग गर्नुहुन्छ, म त यहीँनिर छु, मलाई भन्नु तिमीले सर मलाई यस्तो के आवश्यक छ भनेर त्यो कुराहरू राख्नु र मैले आफूले सके जति मैले सहयोग गर्नेछु र सम्भव भए नभएसम्म मैले आफ्नो तलबबाट पनि केही कुराहरू कट्टा गरेर तिमीलाई चाहिँ सेवा गर्नेछु। तिमीलाई यो चाहिँ तिमीले मनमा राख्नुपर्छ र उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर भन्छ नि, त्यसलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ हामीले।
दर्शकहरू, हजुरहरूका पनि धेरै कुराहरू छन् होला मनमा, ती कुराहरू चाहिँ कमेन्टमा राख्नुहोला, हजुरलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र तर्क सरले भनिहाल्नुभयो, नानी जस्तै यो ठाउँमा विशेष गरेर अब खोटेमै पनि धेरै हुनुहुन्छ, आर्थिक अभावको कारणले सपनाहरूलाई अधुरो राख्न पर्ने अवस्थामा धेरै हुनुहुन्छ। सही हो, खोटेमा मात्रै होइन, लगभग नेपालका अधिकांश ठाउँमा त्यस्तो अवस्थामा धेरै बालबालिकाहरू जो शिक्षाबाट वञ्चित भएको अवस्थामा पुग्नु भएको छ। एउटा खुसीको कुरा यो देखिन्छ, त्यो ठाउँमा जन्मेर ती बाघ भालु लगायतका चिजहरूबाट बच्दै बच्दै पनि एसईसम्म चाहिँ त गरिसकेको रहेछ नि त नानीले। यो पनि ठुलो कुरा हो क्या। कतिपय ठाउँमा त पढ्नै पाउनु भएको छैन, पढ्नै पाउनु भएको छैन, स्कुलको मुख पनि देखाउन नपाएको अवस्था पनि छ। अब अहिले चाहिँ यहीँ केन्द्रित हुँदै गर्दाखेरि, खोटेकै विषयमा केन्द्रित हुँदै गर्दाखेरि हामीले खोटेमै केन्द्रित भएर एउटा डकुमेन्ट्री मुभी पनि बनाउँदैछौँ, जुन कुरा त्यहाँको सत्यतासँग जोडेर तयार गर्दैछौँ। यो केही समयपछि आउनेछ, यो पनि हजुरहरूले प्रतीक्षामा राख्नुहोला, यो अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि खोटेमा गएर हामीले जुन कुरा बुझ्यौँ, जुन त्यहाँको अवस्था देख्यौँ, यहाँ सरकारको नजरै छैन। सरकारले चाहिँ उपेक्षा गरेको एउटा ठाउँ हो, एउटा गाउँ हो। त्यस कारणले गर्दाखेरि यहाँ सहयोगीको मन मात्रै जाओस्। सुनिता नानीमा माथि श्याम राई सरको जसरी एउटा मानवीय मन जागृत भयो र सहयोग गर्नुभयो, उनको अधुरो रहेको सपनालाई पुरा गर्नलाई उहाँ लाग्नुभयो। अरू कसैको कथा देखाउँला, अरू कसैको मन फेरि पलाउला। व्यक्तिगत रूपमा सहयोग गर्ने कुराहरू त सहयोगीको जुड्दै जाला, श्याम राई जस्तो मनकारी धेरै भेटिनु होला, तर त्यो समग्र खोटेमाथि सरकारको मन चाहिँ कहिले पलाउँछ? यही प्रश्न राख्दै आजको विषयबाट बिदा हुन चाहन्छु। नमस्कार।